हेलो साथी, हामी सबै पैसा कमाउन 15 देखि 20 साल पढ्ने गर्छौँ, तर पनि त्यो समयमा हामीले धनी हुने तरिका सिक्दैनौँ। हामीलाई स्कुल कलेजबाट पनि कसरी वित्तीय रूपमा सम्पन्न हुने तरिका पनि सिकाउँदैनौँ। त्यसैले आज म धेरै नै प्रसिद्ध पुस्तक, कमै मात्र होला यो पुस्तकले अध्ययन नगरेका व्यक्ति, धेरै नै बिक्ने पुस्तक रिच ड्याड पुअर ड्याडबाट केही बुँदाहरू सेयर गर्न चाहन्छु। यो पुस्तकको बारेमा जति पनि साथीहरूसँग कुरा भयो, उनीहरूले भन्छन् कि यदि यो पुस्तक नपढेको भए मेरो लाइफ चेन्जिङ हुने थिएन भनेर। मेरो अनुभवले पनि यो पुस्तक साँच्चीकै नै लाइफ चेन्जिङ पुस्तक भन्न चाहन्छु। यदि तपाईँहरूलाई पनि यो भिडियो हेरिसकेपछि सायद यस्तै नै अनुभव हुने विश्वास राख्दछु। लौ साथी, अब सुरु गरौँ। जब रोबर्ट 9 वर्षको थियो, उसको साथीहरूले पिकनिक आयोजना गर्दा रोबर्टलाई बोलाएनन्, किनकि ऊ गरिब परिवारको थियो। यस घटनाले रोबर्टलाई ठुलो चोट पुग्न गयो। रोबर्टले मन मनै अठोट लिए कि ऊ जसरी नै धनी हुने। रोबर्टको दुईजना बुबा थियो, अन्यथा नसोच्नुहोला, दुईजना मतलब उसको आफ्नै बुबा जो गरिब बुबा भनेर बोलाउँथ्यो, अर्को उनको साथीको बुबा जो धनी बुबा भनेर बोलाउँथ्यो। आफ्नै बुबा जो गरिब बुबा भनेर बोलाउँथ्यो, ऊ पिएचडी वाला कलेजमा अध्यापन गर्थे। जुन धनी बुबा एट्थ मात्र पास थियो, त्यो बुबा बिजनेस गर्थे। दुईजनै बुबाको सोच बेग्ला बेग्लै थियो, ठिक विपरीत। आफ्नै बुबा भन्नुहुन्थ्यो जसले गरिब बुबा भनेर भन्थ्यो, राम्रोसँग पढ्नु, पछि गएर राम्रो कम्पनीमा नोकरी गर्न सजिलो हुनेछ। ठिक विपरीत अर्को धनी बुबा भन्नुहुन्थ्यो, राम्रोसँग पढ्नु जो पछि गएर धेरै मान्छेहरूलाई नोकरी दिन सकुन्। बुबा भन्नुहुन्थ्यो, पैसा नै सबै अपराधको मूल कारण हो। धनी बुबा भन्नुहुन्थ्यो, पैसाको कमी नै सबै अपराधको मूल कारण हो। गरिब बुबा भन्नुहुन्थ्यो, धेरै महँगो सामान खरिद गर्छु भनेर नसोच, किनकि तिमी गरिब परिवारमा जन्मेको हो। धनी बुबा भन्नुहुन्थ्यो, यदि तिमीलाई महँगो सामान चाहियो भने सोच तिमी ती सामान खरिद गर्न कति कमाउनु पर्छ भनेर। रोबर्टले दुवै बुबाको कुरा सुनि धनी बुबाको रोललाई फलो गर्न थाले। पहिले त धनी बुबा गरिब थियो, पछि गएर मियामीकै सबैभन्दा धनी मान्छे भनेर देखाइदिए। रोबर्टले पनि धनी बुबालाई फलो गरी धनी मान्छे भए। उता उनको आफ्नै बुबा सधैँ पैसाको समस्याले घेरिरहे। रोबर्टको धनी बुबाले सिकाएका कुराहरू हामी विस्तारमा वर्णन गरौँ। Number 1, poor people work for money, rich make money work for them. यसको मतलब गरिब मान्छे सधैँ पैसाको निम्ति काम गर्छन्, धनी मान्छे पैसालाई आफ्नो निम्ति काम गर्न लगाउँछन्। मानौ हामी मध्ये धेरै नोकरी गर्न चाहन्छौँ, किनकि त्यसबाट सुरक्षाको अनुभूति हुन्छ। तर यो भुलिदिन्छ कि त्यो नोकरी गर्दा गर्दै पैसाको नै नोकर भइसकेको हुन्छ। पैसाको समस्या हुन्छ कि भनेर उनी सधैँ नोकरीमै व्यस्त हुन्छ। उनलाई अरू सोच्ने नै फुर्सद मिल्दैन। उनी सोच्न थाल्छन् कि तलब बढ्छ अनि म धनी हुन्छ भनेर। तर यो गलत भ्रममा बाँचिरहेको हुन्छ कि अर्थशास्त्रको नियमअनुसार आम्दानी बढ्दा खर्च पनि बढ्दै जान्छन् अनि ऊ बिल तिर्दा तिर्दै आफ्नो अमूल्य समय खेर फालिरहेको हुन्छ। धनी मान्छेहरू पैसाको निम्ति काम गर्दैन, बरु पैसालाई आफ्नो नोकर बनाउँछन्। धनी मान्छे काम आफ्नो स्किल बढाउन र पैसालाई कसरी आफ्नो काममा लगाउन सकिन्छ भनेर काम गर्छन्। एकचोटि सोच्नुहोस् त, पैसालाई आफ्नो निम्ति काम गर्न सिकियो भने तपाईँ कहीँ घुमिरहेको बेला, सुतिरहेको बेला पनि पैसा हाम्रो नोकर भई दिनरात काम गरिरहेको हुन्छ, ताकि हामी अझै पैसाको डरलाई हटाई पैसालाई अझै धेरै काममा लगाउन सकिन्छ। पैसाको नोकर भएर बस्नुको सट्टा पैसालाई राम्रो ठाउँमा प्रयोग गर्न सकिन्छ। तपाईँ क्यालकुलेट रिस्कलाई राम्रो अध्ययन गरी बिजनेस र स्टकमा इन्भेस्ट गर्न सकिन्छ, ताकि हाम्रो पैसा दिनरात काम गरोस्। धनी बुबा सधैँ भन्नुहुन्छ कि कोही पनि मान्छे अहिलेसम्म अरूको नोकरी गरी धनी भएको छैन। धनी त भएको छ, बस आफूसँग भएको पैसा इन्भेस्ट या बिजनेस गरी धनी भएको छ। नोकरी गर्ने मान्छे नि सधैँ अरूको काम मात्र नगरी आफूले बचत गरेको थोरै भए पनि इन्भेस्ट गर्न जरुरी छ। यो कन्सेप्टलाई सिम्पल रूपमा बुझाउनु पर्दा नोकरीले आफ्नो अन्तिम लक्ष्य नभई सिर्फ एउटा धनी हुने बाटो मात्र सम्झिनुपर्छ।
अन्तिममा धनी हुनु छ भने पैसाको निम्ति नभई पैसाले आफ्नो काममा लगाउन जरुरी छ। Number 2 tips, liabilities vs assets. हामीले फर्स्टमा लायबिलिटिज भिएस एसेट्सको फरक जान्न जरुरी छ। ध्यान दिएर सुन्नुहोला, यो एकदमै महत्त्वपूर्ण पोइन्ट हो। एसेट्स त्यो हो जसले तपाईँको खल्तीमा काम गरे पनि नगरे पनि पैसा जम्मा गरिदिन्छ। जस्तै कुनै पनि बिजनेसमा पार्टनरसिप, कुनै कम्पनीको स्टक, बोन्ड, कुनै पनि प्रोपर्टीबाट आउने रेन्ट। लायबिलिटिज त्यो हो जसले तपाईँको खल्तीलाई रित्तो बनाउँछ, जस्तै कि महँगो महँगो स्मार्टफोन, एक्सपेन्सिभ कार, एक्सपेन्सिभ लुगा, जसले फर्स्टमा किन्न पनि पैसा लाग्ने, पछि मेन्टेन्स गर्न नि पैसा तिरिरहनु पर्ने हुन्छ। मिडल क्लासका मान्छेहरू सधैँ यस्तै गल्ती गर्छन्। पैसा अलि भयो कि लायबिलिटिजलाई सम्पत्ति एसेट्स सम्झी खरिद गर्छन्, जुन रियलमा एसेट्स होइन। धनी मान्छेहरू सधैँ एसेट्समा ध्यान दिन्छन्, लायबिलिटिज कमै मात्र किन्छन्। गरिब र धनी मान्छेको पैसाको लेनदेन यस्तो हुन्छ। गरिब व्यक्ति पैसा आउने ठाउँ नोकरी, त्यो पैसा घर खर्च चलाउनमा नै सकिन्छ। अर्को हुन्छ मिडल क्लास, पैसा आउने ठाउँ नोकरी प्लस कोही अलिअलि विदेशबाट पनि इन्कम गरिरहेको हुन्छ, त्यो पैसा घर खर्च चलाउने, बाँकी लायबिलिटिजमा खर्च गर्ने। लास्टमा हुन्छ धनी व्यक्तिको, उसको इन्कम सोर्स हुन्छ नोकरी प्लस एसेट्स, एसेट्सबाट आउने पैसा। धनी व्यक्तिले त्यो पैसालाई पनि घर खर्चबाट भएको बचत फेरि एसेट्स सम्पत्ति खरिद गर्छन्, जो पछि गएर फेरि त्यो सम्पत्तिले अर्को सम्पत्ति बनाएर ल्याउँछ। यही तरिकाबाट धनी मान्छे झन्झन धनी हुन्छन्, गरिब मान्छे झन्झन गरिब हुँदै जान्छन्। साथीहरू, तपाईहरूले पनि आफूसँग भएको बचतलाई लायबिलिटिजको सट्टा एसेट्स खरिद गर्न जरुरी छ। सकिन्छ भने सकेसम्म लायबिलिटिजबाट टाढा नै बस्दा बुद्धिमानी होला। Number 3 tips, build passive income. सर्वप्रथम यो जान्न जरुरी छ कि पैसा दुई तरिकाबाट इन्कम हुन्छ, एक्टिभ इन्कम र प्यासिभ इन्कम। एक्टिभ इन्कम भन्नाले नोकरी, जसले प्रत्यक्ष रूपमा काम गरी पैसाले आर्जन गर्छन्। यदि आफू काममा आउन सकेन भने पैसा इन्कम गर्न सकिँदैन, जस्तै डाक्टर, टिचर, ब्याङ्कको नोकरी गर्नेहरू। धनी व्यक्ति प्यासिभ इन्कम सोर्सलाई बिल्ड गर्छन् ताकि आफू काममा एक्टिभ होस् या नहोस् तर पनि पैसा आइरहोस्। प्यासिभ इन्कम भन्नाले अझ काम गरोस् नगरोस् तर पनि पैसाको इन्कम भइरहनु, जस्तै आफ्नै ब्लग खोल्नु, रियल इस्टेटबाट आउने रेन्ट, स्टक, सेयर, बोन्ड, जसले एकचोटि बिजनेस बिल्ड गरेपछि सधैँ त्यसबाट इन्कम गरिरहनु। यो प्यासिभ इन्कमको उदाहरणहरू हुन्। आजको लागि यति नै गर्न चाहन्छु। यदि हाम्रो यो सानो भिडियोले तपाईलाई केही हदसम्म केही ज्ञान प्राप्त भएमा यस्तै भिडियो हेर्नको लागि हामीलाई सब्सक्राइब गरी सहयोग गर्नुहोला। धन्यवाद, नमस्कार।